योभन्दा अघिल्ला भिडियोजहरूमा पनि हामीले च्याप्टर 1 देखि च्याप्टर 10 सम्मका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँहरूले ती भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। प्लेलिस्टमा चाहिँ तपाईँले टप च्याप्टर 1 देखि वान बाई वान, पहिला सुरुमा एनालाइसिस भिडियो छ, त्यसपछि तपाईँले वान बाई वान गरेर हेर्दै जानुभयो भने त्यहाँबाट म्याक्सिमम् क्वेसन्सहरूको बारेमा हामीले डिस्कसन गरेका छौँ। मजाले हेरेर मजाले अध्ययन गर्न सक्नुहुन्छ है त। ल, अब हामी जान्छौँ chapter number 11, Performance Appraisal and Reward Management भन्ने जुन च्याप्टर छ, यो च्याप्टरबाट इक्जामिनेसन्समा 10 अथवा 15 प्लस 2 भएर इक्जामिनेसन्समा सोध्छ। सुरुमा हामीले कन्सेप्ट जान्नुपर्छ भनेका छौँ। सो कन्सेप्ट जान्ने है त। Concept of performance appraisal and reward management. Performance appraisal, कार्य सम्पादन मूल्याङ्कन र रिवार्ड म्यानेजमेन्ट भनेको पुरस्कार व्यवस्थापन भने के हो त भनेर चाहिँ यसको पहिला सुरुमा तपाईँहरूले के जान्नु पऱ्यो त? कन्सेप्ट जान्नु पऱ्यो है त। अब मैले यसलाई पहिला सुरुमा सरर पढिदिन्छु, त्यसपछि यसलाई नेपालीमा के भनेको हो त भनेर पनि त्यसको हामीले डिस्कसन गरौँला है त। ल हेरौँ त। Performance appraisal is the systematic process of evaluating an employee's work performance in relations to the set standard and objective of the organization. It helps to measure how well an employee is performing, identifying strength and weakness, and determine needs for training, promotion, salary increment, or other HR decisions. It also provides feedback to employees and supports their career development and motivations भनेर भनेको छ। अब यहाँनिर चाहिँ कार्य सम्पादन मूल्याङ्कन भन्नाले चाहिँ के बुझिन्छ त, के भने हो त यसले भन्दाखेरिमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन भन्नाले चाहिँ सङ्गठनले कर्मचारीहरूको कामको नतिजा, क्षमता, व्यवहार र दक्षतालाई पूर्वनिर्धारित मापदण्डका आधारमा प्रणालीगत तरिकाले मूल्याङ्कन गर्ने प्रक्रियालाई चाहिँ हामीले कार्य सम्पादन मूल्याङ्कन भनेर भन्छौँ है त। के अरे? फेरि भन्छु है, कार्य सम्पादन मूल्याङ्कन भन्नाले चाहिँ सङ्गठनले कर्मचारीहरूको कामको नतिजा, उनीहरूको क्षमता, व्यवहार, दक्षतालाई पूर्वनिर्धारित मापदण्डका आधारमा प्रणालीगत तरिकाले मूल्याङ्कन गर्ने प्रक्रियालाई चाहिँ हामीले पर्फर्मेन्स अप्राइजल भनेर भन्छौँ, ठिक छ। र यसले चाहिँ कर्मचारीको बलियो पक्ष र कमजोरीको पहिचान गर्न, तालिम तथा विकास आवश्यकतालाई निर्धारण गर्न, पदोन्नति, तलब वृद्धि र पुरस्कार सम्बन्धी निर्णय गर्नको लागि के गर्छ त यो पर्फर्मेन्स एप्राइजलले मद्दत गर्छ। यसले कर्मचारीलाई प्रतिपुष्टि अथवा प्रतिपुष्टि भनेको फिडब्याक प्रदान गरी प्रेरणा, अनुशासन र कार्यक्षमतामा वृद्धि गर्न पनि के गर्छ त पर्फर्मेन्स एप्राइजलले सहयोग पुर्याउँछ भनेर चाहिँ यसको कन्सेप्ट भयो है त। ल, त्यसै गरी अब हामी जान्छौँ रिवार्ड म्यानेजमेन्टमा, ठिक छ। Reward management. Reward management is the process of designing and providing financial and non-financial rewards to employees in order to motivate, retain and encourage better performance. It ensures fairness in pay, benefits, bonuses, incentive, recognitions and career growth opportunities. A good reward system increases job satisfaction, productivity and loyalty and helps the organization achieve its goals भनेर भनेको छ। अब यो रिवार्ड म्यानेजमेन्ट पुरस्कार व्यवस्थापन भनेको के त भन्दाखेरिमा चाहिँ पुरस्कार व्यवस्थापन भन्नाले कर्मचारीहरूलाई प्रेरित, हैन, सन्तुष्ट र सङ्गठनमा टिकाइराख्नका लागि उचित तलब, भत्ता, बोनस, प्रोत्साहन जस्ता वित्तीय पुरस्कारहरू तथा सम्मान, पहिचान, पदोन्नति, सिकाइ र विकास अवसर जस्ता अवित्तीय पुरस्कारहरू व्यवस्थित रूपमा व्यवस्था गर्ने जुन प्रक्रिया छ त्यसलाई हामीले रिवार्ड म्यानेजमेन्ट भनेर भन्छौँ। राम्रो पुरस्कार प्रणालीले चाहिँ कार्यप्रेरणा, हैन, उत्पादकता अनि अर्गनाइजेसनप्रतिको निष्ठा, हैन, प्रतिबद्धता जस्ता प्रतिबद्धता र सङ्गठनका लक्ष्यहरू प्राप्त गर्नको लागि के गर्छ त रिवार्ड म्यानेजमेन्टले सहयोग पुर्याउँछ भनेर चाहिँ यसको यसो न कन्सेप्ट दिनु पर्यो है त। यति कुराहरू बुझिसकेपछि तपाईँले डिफाइन पर्फर्मेन्स अप्राइजल अथवा what is performance appraisal भनेर 2 मार्क्समा भन्यो भने लेख्न सक्ने कि नै? सक्नु पर्यो। What is rewardment भनेर सोध्यो भने लेख्न सक्ने कि नै? अथवा यसलाई चाहिँ एनालाइटिकल वेमा कुनै क्वेसन सोध्यो, यो टपिक्सलाई टुच्च मिसाएर भनेपछि त अलिकति कन्सेप्ट त दिन जान्नु पऱ्यो नि त, होइन? यसरी चाहिँ तपाईँले कन्सेप्टहरू दिने, यसरी लेख्ने है त। ल, अब हामी एउटा क्वेसन्सको बारेमा डिस्कसन गर्छौँ यसै च्याप्टर्सको। पहिलो क्वेसन्स रहेको छ, Explain the uses of performance appraisal. यो चाहिँ पर्फर्मेन्स अप्राइजल भनेको हामीले के भन्यौँ नेपालीमा? पर्फर्मेन्स अप्राइजल भनेको चाहिँ तपाईँको कार्य सम्पादन मूल्याङ्कन, होइन? कार्य सम्पादन मूल्याङ्कनको युजेसहरू, प्रयोगहरू के के छन् त भनेर भनेको छ। अब यसलाई थोरै तपाईँले पर्फर्मेन्स अप्राइजलको लेखिहाल्ने अगाडि हामीले जे भन्यौँ त्यही अनुसार। त्यसपछि चाहिँ अब यसको युजेसहरू के के छन् त, यी पोइन्ट्सहरू याद गर्नु पऱ्यो है त। ल, the uses of performance appraisal are given below। पहिलो रहेको छ डिटर्मिनेसन्स अफ कम्पेन्सेसन। डिटर्मिनेसन्स अफ कम्पेन्सेसन्सलाई चाहिँ हामीले नेपालीमा पारिश्रमिक निर्धारण हो। यो पारिश्रमिक निर्धारण गर्नको लागि चाहिँ पर्फर्मेन्स अप्राइजलको युजेस हुँदो रहेछ, होइन, पारिश्रमिक निर्धारण गर्नको लागि। अब यो पर्फर्मेन्स अप्राइजलले के कुरामा सहयोग पुर्याउँछ त? सरी, यो चाहिँ डिटर्मिनेसन्स अफ कम्पेन्सेसन्सले के कुरामा सहयोग पुर्याउँछ अनि के के किन युज गर्नुहुन्छ त भन्ने कुरा छ है त। ल, अब यसमा चाहिँ भन्दाखेरिमा चाहिँ अब पर्फर्मेन्स अप्राइजललाई बेस गराएर यसको डिफिनेसन्स, डिटर्मिनेसन्स अफ कम्पेन्सेसनलाई त्यसरी नै डिफाइन गर्नु पऱ्यो। कार्य सम्पादन मूल्याङ्कनको आधारमा कर्मचारीहरूको तलब, होइन, यसको डिफिनेसन्स, डिटर्मिनेसन्स अफ कम्पेन्सेसनलाई डिफाइन गर्दाखेरिमा चाहिँ कार्य सम्पादन मूल्याङ्कनको आधारमा चाहिँ कर्मचारीहरूको तलब, होइन, तिनीहरूको बोनस, भत्ता तथा प्रोत्साहनलाई चाहिँ उचित रूपमा निर्धारण गरिन्छ र राम्रो काम गर्ने कर्मचारीहरूलाई चाहिँ उच्च चाहिँ पारिश्रमिक दिन्छ भने सामान्य काम गर्नेले चाहिँ सामान्य तलब पाउँछन्। यसले चाहिँ पारिश्रमिक प्रणालीलाई चाहिँ एकदमै के गराउँछ त भन्दाखेरिमा चाहिँ न्यायोचित, होइन, न्यायोचित र प्रदर्शनमा आधारित बनाउँछ। त्यस कारणले यो डिटर्मिनेसन्स अफ कम्पेन्सेसन, पारिश्रमिकको सही तरिकाबाट निर्धारण गर्दाखेरिमा चाहिँ के हुन्छ त भन्दाखेरिमा चाहिँ राम्रो हुन्छ, होइन, भन्ने कुरा चाहिँ फेयर हुन्छ भन्ने कुरा चाहिँ यो डिटर्मिनेसन्स अफ कम्पेन्सेसन भन्ने कुरामा गर्नु पऱ्यो है। त्यस्तै गरेर अर्को रहेको छ ट्रेनिङ एन्ड डेभलपमेन्ट प्लानिङ भनेर भनेको छ, तालिम तथा विकास योजना, होइन। हो, यो तालिम तथा विकास योजनामा चाहिँ मूल्याङ्कन मार्फत कर्मचारीहरूको चाहिँ कमजोरी, होइन, सिप अभाव र कार्य सम्पादनका कमीहरू चाहिँ यो ट्रेनिङ अथवा डेभलपमेन्ट गऱ्यो भने त्यो कुराहरू पत्ता लाग्छन् र त्यही आधारमा चाहिँ तालिम, होइन, त्यस्तै गरेर चाहिँ वर्कसपका कुराहरू, कोचिङ अनि डेभलपमेन्ट चाहिँ प्रोग्राम्सहरूको चाहिँ सञ्चालन गरिन्छ, जसले गर्दाखेरिमा चाहिँ कर्मचारीहरूको क्षमता र दक्षतामा के हुने भयो त भन्दाखेरिमा चाहिँ वृद्धि गराउने भयो। त्यस कारणले अर्को युजेस भयो भनेर भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ सक्सेसन प्लानिङ है। सक्सेसन प्लानिङ भनेर भनेको छ यो उत्तराधिकारी योजना अथवा सफलताका लागि योजना भनेर भन्नु पऱ्यो नेपालीमा। अनि यो भनेको कस्तो त भन्दाखेरि चाहिँ मूल्याङ्कनको माध्यमबाट चाहिँ भविष्यमा नेतृत्व र उच्च जिम्मेवारी वहन गर्ने सक्षम कर्मचारीहरू चाहिँ पहिचान गरिन्छ, होइन। र यी कर्मचारीहरूलाई चाहिँ अब जसो पदोन्नति गर्नु पर्यो, होइन, अब लिडरसिप, स्ट्राटेजिक रोल, होइन, हो त्यो कुराहरूलाई चाहिँ सुनिश्चित गराउनका लागि ती कर्मचारीहरू जुन अर्गनाइजेसन्सभित्र छन् कर्मचारीहरू, ती कर्मचारीहरूको पदोन्नति, तिनीहरूको नेतृत्व पदलाई चाहिँ महत्त्वपूर्ण जिम्मेवारीका लागि क्रमशः तयार गरिन्छ, जसले चाहिँ सङ्गठनको भविष्यलाई चाहिँ के गर्छन् त भन्दाखेरिमा चाहिँ सुरक्षित गराउँछन् भन्ने कुरा चाहिँ यो अब सक्सेसिङ प्लानिङमा त्यो कुरा गर्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ रिवार्ड म्यानेजमेन्ट। रिवार्ड म्यानेजमेन्ट, पुरस्कार व्यवस्थापन भनेको छ। हो, यो पुरस्कार व्यवस्थापनमा चाहिँ कार्य सम्पादनको आधारमा चाहिँ कसलाई प्रोत्साहन, होइन, कुन कर्मचारीलाई प्रोत्साहन, प्रशंसा गर्ने, कसलाई चाहिँ पदोन्नति गर्ने भन्ने कुरा चाहिँ, भन्ने कुराको मान्यता दिनुपर्ने कुरालाई चाहिँ हामीले पुरस्कार व्यवस्थापन भन्ने कुरालाई चाहिँ यो पुरस्कार व्यवस्थापन निर्णयले चाहिँ मद्दत गर्छ, होइन। अनि यसले चाहिँ स्वस्थ प्रतिस्पर्धा, अर्गनाइजेसन्सभित्र स्वस्थ प्रतिस्पर्धा उत्पन्न गराएर चाहिँ कार्य सम्पादनलाई चाहिँ अझ प्रभावकारी बनाउँछ भन्ने कुरा चाहिँ यो रिवार्ड म्यानेजमेन्टमा गर्नु पऱ्यो। अनि त्यस्तै गरेर तपाईँको अर्को इजी फर सुपरभिजन भनेको छ, होइन। इजी फर सुपरभिजन, सुपरिवेक्षण सजिलो बनाउने भनेको छ। अब मूल्याङ्कनले चाहिँ कर्मचारीहरूको कार्य सम्पादनलाई चाहिँ कार्य सम्पादन सम्बन्धी चाहिँ स्पष्ट अभिलेख तयार गर्छ र यसले गर्दाखेरिमा चाहिँ सुपरिवेक्षकलाई चाहिँ कामको प्रगति गर्न, हेर्न, समस्या पहिचान गर्न र कर्मचारीहरूलाई व्यवस्थित तथा निष्पक्ष रूपमा निर्देशन दिन चाहिँ के हुन्छ त भन्दाखेरिमा सजिलो बनाउँछ। त्यस कारणले यो एउटा अर्को युजेस भयो, होइन। त्यस्तै गरेर अर्को रहेको छ मोटिभेसन, होइन। मोटिभेसन्स भनेको प्रेरणा प्रदान गर्ने। अब यो मोटिभेसन्सको कुरा त हामीले कति पढ्यौँ पढ्यौँ, होइन। अब यो मोटिभेसन्स भनेको चाहिँ राम्रो काम गरे बापत कसैलाई प्रशंसा गर्ने अथवा उसको चाहिँ प्रमोसन्स गर्ने भन्ने कुरा, भन्ने त्यस्तो कुराहरू गऱ्यो भने चाहिँ कर्मचारीहरूको के हुन्छ त भन्दाखेरिमा चाहिँ कर्मचारीमा चाहिँ प्रेरणा र उत्साह अझ बढेर आउँछ, होइन। र सकारात्मक प्रतिक्रिया चाहिँ प्राप्त गऱ्यो भने त्यस्तो अवस्थामा आत्मविश्वास र कार्य सन्तुष्टि पनि बढ्छ। त्यस कारणले अर्को यो चाहिँ मोटिभेसन्स पनि अर्को युजेस भयो भनेर हामीले भन्नु पऱ्यो। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको करियर प्लानिङ है।
Career planning. अब करियर योजनामा चाहिँ मूल्याङ्कनबाट कर्मचारीले आफ्ना शक्ति हैन, कमजोरी, रुचि र सम्भावनाहरू बुझ्न सक्छन् र यसकै आधारमा चाहिँ उनले भविष्यको करियर लक्ष्य तय गरी उन्नति र विकासका अवसरहरू चाहिँ उपयोग गर्न सक्छन्। त्यस कारणले यो युजेज भयो भनेर भन्नु पर्यो। त्यस्तै गरेर अर्को रहेको छ पोलिसी फर्मुलेसन्स हैन। पोलिसी फर्मुलेसन्स भनेर भनेको छ नीति निर्माण। अब यो नीति निर्माण भनेको चाहिँ मूल्याङ्कनबाट प्राप्त तथ्याङ्कको आधारमा चाहिँ कर्मचारीहरूलाई कस्तो पदोन्नति गर्ने नगर्ने, अनि त्यस्तै गरेर चाहिँ अर्को चाहिँ सरुवा बढुवाको कुराहरू हैन, अनि तालिम पारिश्रमिकका कुराहरू, अनुशासन सम्बन्धी नीतिहरूलाई चाहिँ यथार्थपरक र न्यायसङ्गत रूपमा चाहिँ तयार गर्न सकिन्छ भने त्यस्तो कुरालाई चाहिँ हामीले पोलिसी फर्मुलेसन्स भनेर भन्छौँ, नीति निर्माण भनेर भन्छौँ। यो पनि अर्को युजेज भयो। त्यस्तै गरेर अर्को रहेको छ एप्रोप्रिएट कन्ट्रोल भनेर भनेको छ, उपयुक्त नियन्त्रण हैन। यसमा चाहिँ यो उपयुक्त नियन्त्रणमा चाहिँ कार्य सम्पादन मूल्याङ्कनले कमजोर काम हैन, अनुशासनहीनता अनि लापरवाही र अक्षमताहरू अथवा असक्षमताहरूलाई पत्ता लगाएर चाहिँ समयमा सुधारात्मक कार्यवाही सुधारात्मक तरिकाबाट अगाडि लैजानको लागि के गर्छ त भन्दाखेरिमा चाहिँ यो उपयुक्त नियन्त्रणले मद्दत गर्छ। त्यस कारणले यो पर्फर्मेन्स अप्राइजलको अर्को युजेज भयो भनेर चाहिँ यसरी ट्याकटुक्क यी पोइन्ट्सहरूलाई लेख्ने, याद गर्ने र यिनीहरूको एक्सप्लानेसन्स गर्न चाहिँ के गर्नुपर्छ त, जान्नुपर्छ भन्ने कुरा छ है त। अब यसलाई चाहिँ अब सर्ट कन्क्लुजनको रूपमा अब यी नै पोइन्ट्सहरूलाई मिलाएर भनिदिने हैन। कार्य सम्पादन मूल्याङ्कनले चाहिँ पारिश्रमिक निर्णय, त्यस्तै गरेर चाहिँ तालिम र करियरको विकास हैन, उत्तराधिकारी योजना, प्रेरणा, पुरस्कार तथा सुपरिवेक्षण, नीति निर्माण र प्रभावकारी नियन्त्रणमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ भनेर सो न यी सबै पोइन्ट्सहरूलाई मिलाएर सुधारात्मक कुराहरू के के गर्न सकिन्छ भन्ने यावत कुरा गरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, कन्क्लुजन दिन सक्नुहुन्छ है त। ल अब हामी जान्छौँ अर्को क्वेसन्समा। Explain the methods of performance appraisal भनेर भनेको छ। पर्फर्मेन्स अप्राइजलका मेथड्सहरू के के छन् त? The methods of performance appraisal are given below. यी कुराहरू छन् है त, 8वटा पोइन्ट्सहरू जति छन्। अब यसलाई सरसर्ती तपाईँले पोइन्ट्सहरू हेर्ने, याद गर्ने अनि यसको एक्सप्लेनेसन्स पनि म अलिअलि अब भनिदिन्छु है त। पहिलो पोइन्ट्स रहेको छ इजी मेथड्स अथवा यसलाई एस्से मेथड्स पनि भनेर भनिन्छ। निबन्धात्मक विधि भनेर चाहिँ एउटा पर्फर्मेन्स अप्राइजलको एउटा मेथड्स रहेको छ। अब यसमा चाहिँ यस विधिमा चाहिँ सुपरभाइजरले कर्मचारीहरूको काम हैन, व्यवहार, शक्ति, कमजोरी हैन, उपलब्धि र भविष्य सुधारको सम्भावना बारेमा चाहिँ वर्णनात्मक प्रतिवेदन तयार पार्छ भने त्यसलाई हामीले एस्से मेथड्स भनेर भन्छौँ। त्यस्तै गरेर अर्को चेकलिस्ट मेथड भनेर भनेको छ। चेकलिस्ट मेथड भनेको चाहिँ यस विधिमा कर्मचारीहरूको व्यवहार र कार्य सम्पादन सम्बन्धी जुन खालका चाहिँ अब कथनहरूको चाहिँ सूची तयार गरिन्छ र मूल्याङ्कनकर्ताले चाहिँ तिनीहरूलाई हो होइन भनेर चाहिँ चिन्ह लगाएर मूल्याङ्कन गर्छ भने त्यसलाई हामीले चेकलिस्ट विधि भनेर भन्छौँ। त्यस्तै गरेर अर्को रहेको छ ग्राफिक रेटिङ स्केल भनेर भनेको छ। हो यो ग्राफिक रेटिङ स्केल भनेको चाहिँ यस विधि अन्तर्गत कर्मचारीहरूलाई समय पालनाका कुराहरू, कामको गुणस्तर, पहल, गुणस्तर हैन, पहल, त्यस्तै गरेर टोली कार्य हैन, अनि अनुशासन, जिम्मेवारी जस्ता सूचकको आधारमा चाहिँ र्याङ्किङ गरेर चाहिँ मूल्याङ्कन गरिन्छ भने त्यसलाई हामीले चाहिँ ग्राफिक रेटिङ स्केल भनेर भन्छौँ हैन। त्यस्तै गरेर अर्को रहेको छ फोर्स चोइस मेथड्स भनेर भनेको छ अर्को विधि। फोर्स चोइस विधि भनेको चाहिँ यस विधिमा चाहिँ पहिलेबाट तयार गरिएका जुन खालका कथन्सहरू छन्, प्रि डिजाइन्ड पियर स्टेटमेन्ट्सहरू छन्, हो ती कथनका जोडी वा समूह मध्येबाट कर्मचारीहरूलाई चाहिँ सबैभन्दा मिल्ने कथन छान्नुपर्ने हुन्छ हैन। तर कुन कथन सकारात्मक वा नकारात्मक हो भन्ने थाहा नहुने भएकाले चाहिँ पक्षपात के हुनसक्छ त, कम हुन्छ भन्ने खालको विधि चाहिँ यो फोर्स्ड चोइस मेथड्स हो है, फोर्स चोइस मेथड्स हो। त्यस्तै गरेर अर्को रहेको छ ग्रुप अर्डर ऱ्याङ्किङ भनेर भनेको छ, समूहगत क्रमागत विधि हो। यो समूहगत क्रमागत विधि भनेको कस्तो त भन्दाखेरिमा चाहिँ यस विधिमा चाहिँ कर्मचारीहरूलाई व्यक्तिगत नम्बर नदिई उत्कृष्ट अथवा औसत, कमजोर जस्ता समूहमा राखेर चाहिँ समूहगत मूल्याङ्कन गरिन्छ भने त्यसलाई हामीले group order ranking भनेर भन्छौँ। त्यस्तै गरेर अर्को रहेको छ पियर्ड कम्पेरिजन भनेर भनेको छ, कम्पेरिजन, पियर कम्पेरिजन्स भनेको चाहिँ जोडी तुलना विधि भनेर भन्छ नेपालीमा हैन। हो यो चाहिँ जोडी तुलना विधि भनेको चाहिँ यस विधिमा प्रत्येक कर्मचारीहरूलाई चाहिँ अरू सबैसँग जोडी बनाएर तुलना गरिन्छ र कतिपटक चाहिँ राम्रो ठहरियो भन्ने आधारमा चाहिँ स्कोर दिइन्छ भने त्यस्तो खालको विधिलाई चाहिँ हामीले पियर्ड पियर्ड कम्पेरिजन मेथड्स अथवा पिइआर, पियर कम्पेरिजन मेथड्स भनेर भन्छौँ। त्यस्तै गरेर अर्को रहेको छ तपाईँको म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स भनेर भनेको छ, लक्ष्यद्वारा व्यवस्थापन, होइन? हो, यो लक्ष्यद्वारा व्यवस्थापन भन्ने कस्तो विधि हो त भन्दाखेरि चाहिँ एमबिओमा चाहिँ सुपरभाइजर र कर्मचारीहरूले चाहिँ मापनयोग्य तथा समयबद्ध लक्ष्यहरू सँगै निर्धारण गर्छन् र निश्चित अवधिमा चाहिँ लक्ष्य पुरा भएको आधारमा मूल्याङ्कन गरिन्छ भने त्यसलाई हामीले एमबिओ, म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स भनेर भन्छौँ। त्यस्तै गरेर अर्को रहेको छ क्रिटिकल इन्सिडेन्ट्स मेथड्स है। यसको फाइनल मेथड्स रहेको छ क्रिटिकल इन्सिडेन्ट मेथड्स, महत्त्वपूर्ण घटना विधि हो। यो महत्त्वपूर्ण घटना विधि भनेको चाहिँ यस विधिमा कामको क्रममा देखिएका कर्मचारीका विशेष सकारात्मक वा नकारात्मक घटनाहरूको चाहिँ अभिलेख राखिन्छ भने त्यसलाई हामीले महत्त्वपूर्ण विधि भनेर भन्छौँ। त्यसैका आधारमा चाहिँ के गरिन्छ त, सकारात्मक र चाहिँ अब यस विधिमा चाहिँ कामको क्रममा, होइन, अब अर्गनाइजेसन्सभित्र केही काम गर्नुपर्ने हुन्छ। हो, त्यो कामको आधारमा चाहिँ कामको क्रममा देखिएका कर्मचारीहरूकै सकारात्मक र नकारात्मक घटनाहरूको चाहिँ जुन खालको रेकर्ड राखिन्छ, हो, त्यही रेकर्डको आधारमा चाहिँ के गरिन्छ त, पर्फर्मेन्सको इभ्यालुएसन्स गरिन्छ भने त्यस्तो खालको विधिलाई चाहिँ हामीले क्रिटिकल इन्सिडेन्ट्स मेथड्स अथवा महत्त्वपूर्ण घटना विधि भनेर भन्छौँ भनेर यसका यी विधिहरूका यसरी तपाईँहरूले के गर्नु पऱ्यो त, एक्सप्लेनेसन्स गर्नु पऱ्यो र छोटो कन्क्लुजन दिनु पऱ्यो है त। These methods helps organizations appraise employees through rating, comparison, grouping, observations, reporting and goal based assessment भनेर भनेको छ। यो भनेको चाहिँ यी सबै विधिले चाहिँ कर्मचारीहरूको मूल्याङ्कन, रेटिङ, तुलना, होइन, समूहीकरण, अवलोकन, विवरणात्मक रिपोर्ट र लक्ष्य आधारित मूल्याङ्कन मार्फत गर्न मद्दत गर्छ भनेर चाहिँ यसो न यसको कन्क्लुजन दिनु पऱ्यो। होप तपाईँहरूलाई यो भिडियो मन पऱ्यो होला, होइन? भिडियो मन पऱ्यो भने यसो न लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला र इक्जामिनेसन्सको लागि बेस्ट अफ लक। मजासँग प्रिपेरेसन्स गर्ने। योभन्दा हामीले 10वटा च्याप्टर्सहरूमा लगभग लगभग 22-25वटा जति भिडियोजहरू अपलोड गरिसकेका छौँ। ती भिडियोजहरू वान बाई वान हेरेर मजाले अध्ययन गर्ने र इक्जामिनेसन्स राम्रोसँग दिने, राम्रो इक्जाम गर्ने, होइन, राम्रो तरिकाबाट लेख्ने। र यस च्याप्टर्सको अब हामीले नेक्स्ट पार्टमा केही एक दुईवटा क्वेसन्सको बारेमा यसै च्याप्टरको फेरि डिस्कसन गरेर यो च्याप्टरलाई पनि इन्ड गर्छौँ र लास्टको फाइनल च्याप्टर चाहिँ तपाईँले आफै स्वअध्ययन गर्नु होला है त। ल, यो भिडियो कस्तो लाग्यो है त? ल, त्यो कुरा छँदैछ। मन पऱ्यो भने यसो सेयर गरिदिने कुरा छँदैछ। Keep watching, keep learning, keep rocking है त। ल, thank you very much.